डिएक्सन।
Good morning, dear.
सबैजनालाई नमस्कार। रात्रिकालीनको गुड मर्निङ डिएक्सन फेरि पनि। ल, आज मलाई यो हजुरहरूको एउटा जुम मिटिङमा मलाई आज इन्भाइट गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। खास गरेर हाम्रो सिनियर स्टार डायमन्ड सुमन आलेज्यूले मलाई रिक्वेस्ट गर्नुभयो र आज हजुरहरूको माझमा आज म बस्ने मौका पाएँ। र खास गरेर हाम्रो आजका सञ्चालिका म्याडम कमला ढकाल म्याडमजी कहाँबाट हुनुहुन्छ, मलाई आज पहिलोचोटि देख्न पाइयो, खुसी लागेको है। त्यसै गरेर हाम्रा रमेश नेपाली सर, उहाँ हाम्रै दुलेगौडा खैरेनी टार, पहिला खैरेनी टार थियो, अहिले दुलेगौडा शाखा सञ्चालन मैले गर्छु र त्यही शाखाबाट कोड बनाएर त्यही शाखाबाट स्टार एजेन्ट पद हासिल गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँलाई सुरुमा देखेको थिएँ, अहिले अब मिटिङमा हुनुहुन्छ पक्कै पनि। त्यसै गरेर हाम्रा माया गोर्खाली म्याडम है, उहाँलाई पनि सम्झिन चाहेँ मैले है। त्यसै गरेर हाम्रो कोपिला बस्याल म्याडमले आफ्नो स्टार रुबीको पद एचिभ गरिसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। पहिले एकचोटिको कार्यक्रममा सायद म बसेको थिएँ होला, आज म हजुरको यो मेरो दोस्रो प्रोग्राम हो मेरो। अनि म डिएक्सन दुलेगौडाको शाखा सञ्चालक भए तापनि मैले एउटा बोल्ने अभ्यास मेरो पुरै भइसकेको छैन, तर पनि म अब लामो समयदेखि यो डिएक्सन गर्दै आएको छु, खाँदै आएको छु। म मलेसियाबाटै सुरु गरेको र मलेसियामा डिएक्सन पाएपछि मलाई यस्तो अनुभव भयो कि मलाई यो रोग लाग्नभन्दा रोग लाग्न नदिनको लागि एकदमै महत्त्वपूर्ण चिज रहेछ भन्ने जब मलाई मेरो माइन्डमा पस्यो, त्यसपछि मैले त्यहाँदेखि नै निरन्तरता दिइ नै रहेको छु है। प्रोडक्टहरू निरन्तरता मैले युज गरिरहेको छु। हुन त्योभन्दा पहिला हामीले कति डोका साबुनहरू युज गरियो होला, कति टुथपेस्टहरू युज गरियो होला, त्यसले हामीलाई केही पनि बेनिफिट दिएको थिएन, केवल हामीले युज मात्रै गरिन्थ्यो। तर जहिलेदेखि डिएक्सन सुरु गरियो तहिलेदेखि हामीले त्यो साबुन, टुथपेस्ट अनि चिया कफीको ठाउँमा हाम्रो डिएक्सनको एउटा ब्रान्च चेन्ज गर्दाखेरिमा आज एजुकेटेड स्टार डायमन्ड भन्ने एउटा पद एउटा डिएक्सन कम्पनीले हामीलाई दिएको छ। र एउटा यो तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिकामा एउटा स्टोकिस्टको आवश्यक भएको कारणले गर्दाखेरिमा मलाई एउटा डिएक्सन कम्पनीले अथवा न्यू विवेक कम्पनीले मलाई एउटा जिम्मेवारी दिएर एउटा सञ्चालक गर्नलाई मलाई अनुमति दिएको छ। त्यसैले गर्दाखेरिमा म खुसी छु, धेरै खुसी छु। एउटा सेवा गर्ने मौका पाउँदाखेरिमा धेरै मेरो स्टोकिस्टमा धेरै किसिमका मान्छेहरू आउनुहुन्छ, रोगी निरोगी, बच्चा बुढाहरू है, धेरै किसिमको आउनुहुन्छ है। धेरै किसिमको मान्छेहरूसँग संवाद गर्दाखेरिमा, बोलचाल गर्दाखेरिमा केही अनुभवहरू मैले बटुलेको छु। जस्तो मेरो अफिसमा हिजो मात्रै पनि एकजना डक्टर आउनुभएको थियो। उहाँ डक्टरको स्वयं किडनी फेल भएको डक्टर, हेर्नुहोस् त, एउटा हेल्थ पोस्टमा काम गर्नुहुन्छ, हेल्थ पोस्टको इन्चार्ज पनि हुनुहुन्छ है। तर उहाँ आफै मेडिकल लाइन्सको मान्छे हुँदा हुँदै पनि उहाँको स्वास्थ्यमा त्यति ठुलो, हाम्रो मेन हाम्रो शरीरको अङ्ग भनेको पाँचवटा अङ्ग हो, मेन अङ्ग। अङ्गहरू त हाम्रो शरीरमा धेरै छन्, तर मेन हाम्रो शरीरलाई चलाउने, हाम्रो मेन शरीरलाई धान्ने भनेको हाम्रो पाँचवटा अङ्ग हो, कलेजो, मुटु, फोक्सो, मृगौला र ब्रेन है। ब्रेनले हाम्रो सोच्ने शक्ति, काम गर्न के अरे विचारको शक्ति है दिन्छ भनेदेखि है, मृगौलाले हाम्रो रगत के अरे फिल्टर गर्ने, पानी फिल्टर गर्ने अरू कामहरू गर्छ। फोक्सोले सास लिनको लागि है मद्दत गर्छ है। अनि रगत के अरे उसले कलेजोले हाम्रो शरीरलाई के अरे खानाहरू पचाउने अथवा रगतलाई सर्कुलेसन गराउने है, यस्तो यस्तो ऊहरू मेन।
अङ्ग भनेको पाँचवटा अङ्ग, त्यो पाँचवटा अङ्ग मध्येमा एउटा अङ्ग पनि बिग्रियो भने मान्छेलाई कति ठुलो समस्या पर्छ, कति ठुलो के अरे तनाव हुन्छ, कति पैसा खर्च हुन्छ भन्ने कुरा लेखाजोखा हुँदैन है। त्यसैले गर्दाखेरिमा डक्टर पनि हाम्रो अफिसमा आउनुभयो र हिजोको राम्रो प्रोग्राम थियो हिजो, त्यो प्रोग्राममा पनि हजुरले बस्नुहुन्छ सर भन्दाखेरिमा उहाँ अलि सामाजिकको मान्छे पनि त्यसले गर्दाखेरि उहाँको समय नमिलेर बस्नु भ्याउनु भएन र केही प्रोग्रामहरू लिएर जानुभयो है। त्यसै गरेर हाम्रो अफिसमा हजुर 37 चोटिसम्म किमो चढाएको मान्छेहरू पनि आइरहनुहुन्छ, प्रोडक्टहरू पर्चेस गरेर लगेर खानुहुन्छ है। र अहिले किमो चढाउनु नपरेको लगभग एक वर्ष नि बढी भयो र अहिले बकाइदा आफ्नो घरको कामहरू गरेर हिँड्नुहुन्छ है, आफ्नो बाइक चलाएर आफ्नो ठाउँमा इष्टमित्रको निमन्त्रण गरेको ठाउँमा आज केही काम परेको घरमा पुग्नुहुन्छ है। जस्तो हामी त्यस्तै देखिनुहुन्छ अहिले है। भन्दाखेरिमा यो प्रोडक्ट डिएक्सन प्रोडक्टले हाम्रो शरीरको यो कुनै औषधि होइन। अघि नै रमेश सरले कुरा गर्दै हुनुहुन्छ, कसैले औषधि भन्छन्, कसैले फुड सप्लिमेन्ट भन्छन् है। हो, सत्यमै हाम्रो यो सत्यमै यो औषधि होइन है। औषधिले रोगलाई काम गर्छ भने यो हाम्रो फुड सप्लिमेन्ट हो, जडीबुटीको राजा। जडीबुटीको राजाले हाम्रो भित्र भएको कमजोर भएको इम्युनिटी पावरलाई बढाउने, कमजोर भएको सेललाई रिजेनरेट गर्ने है, त्यसलाई एक्टिभ गराउने, काम गर्न शक्तिमान बनाउने र त्यहाँ भएको भित्र भएको फोहोरलाई बाहिर फाल्न सक्ने, सफा गर्ने पद्धति भएको कारणले गर्दाखेरिमा, यही दुईटा कारणले गर्दाखेरिमा हाम्रो शरीरमा विभिन्न किसिमको रोगले आक्रमण गर्दो रहेछ र त्यसले गर्दाखेरिमा त्यो दुईटा कारणको लागि यो हाम्रो हामीसँग भएको रातो च्याउबाट बनेका प्रोडक्टहरू हाम्रो यो महत्त्वपूर्ण छ हाम्रो शरीरको लागि। त्यसैले गर्दाखेरिमा डाक्टर लिम सियोजिन ले यस्तो राम्रो प्लेटफर्म हजुर हाम्रो माझमा ल्याइदिनु भएको छ। हामी उहाँलाई हृदयदेखि नै धन्यवाद दिनुपर्छ। उहाँलाई जिउँदो भगवान भनेर सबैले अहिले चिन्न थालेका छन्। उहाँ एउटा साइन्टिस्ट, उहाँको योगदान, उहाँको एउटा मेहनतले गर्दाखेरिमा आज हामीहरूले डिएक्सनको प्रोडक्टहरू हामीले युज गर्न पाइएको छ है। उहाँलाई मैले दुईचोटिसम्म भेट्ने मौका पनि पाएको छु मलेसियामा है। अनि यो कम्पनी हाम्रो डिएक्सन कम्पनी प्रत्यक्ष मैले मलेसियामा भिजिट गर्ने मौका पाएको छु दुईचोटिसम्म। त्यसपछि अब हाम्रो नेपालमा पनि यो डिएक्सन कम्पनी आइसक्यो, हामीले भिजिट गरेर पनि आइसक्यौँ एकचोटि। अब फेरि हामी सायद यो दिसम्बर जनवरीतिर फेरि हामी जाने प्लान छ हामीहरूको है, कम्पनी भिजिट गर्नको लागि। प्रोडक्टहरू कसरी बनाउँछ है, कुन तरिकाले बनाउँछ, कस्तो कस्तो टेक्निक लगाएर बनाउँछ है, हामीले प्रत्यक्ष देख्न पाउने। अरू कुनै पनि कम्पनीमा हामीले भिजिट गर्न पाइँदैन है। जस्तो हाम्रो यहीँ पोखरामा कति चाउचाउ कम्पनीहरू छ, चाउचाउ कम्पनीको भित्र के के कसरी बनाए, के के गरेर बनाए त्यो हामीले हेर्न पाइँदैन, त्यो भित्र छिर्नै पाइँदैन हामी है। तर हाम्रो डिएक्सनको कम्पनीमा प्रत्यक्ष हामी गएर आफूले आफ्नै आँखाले हेर्न पाउने एउटा कम्पनीको सिस्टम छ, छुट छ है। त्यसैले गर्दाखेरिमा हामी सम्भवतः यो दिसम्बर या जनवरीमा हामी डिएक्सन दुलेगौडाको शाखाबाट अब हामीले के कतिजना भइन्छ है, हामी भिजिट गर्न जान्छौँ है। त्यसले गर्दाखेरिमा यो डिएक्सन कम्पनी यस्तो राम्रो एउटा प्लेटफर्म छ है, त्यो एउटा हामी एउटा गर्व मान्नुपर्छ। यो डिएक्सनको पनि हामीलाई भगवान्ले दिनुभएको एउटा वरदान पनि हामीले भन्नुपर्छ, किनकि हामीलाई डिएक्सन कम्पनीले हामीलाई धेरै कुरा स्वास्थ्य सिकाइदिएको छ। म एउटा बोल्न नसक्ने मान्छे हो खास गरेर यसरी, तर डिएक्सनले मलाई यस्तो किसिमको एउटा केही मात्रामा बोल्न सक्ने एउटा बनाइदियो। यो डिएक्सन भनेको एउटा विश्वविद्यालय है भएको कारणले गर्दाखेरि यहाँबाट हामीले धेरै कुराहरू सिक्ने मौका पाइँदो रहेछ। त्यसैले गर्दाखेरिमा एउटा डिएक्सन भनेको के हो भने त एउटा विश्वविद्यालय हो है। यो यसमा जो मान्छेले लागेर यसलाई बुझ्ने मौका दिन्छ, जसले यो प्रोडक्ट खाएर प्रोडक्टको एउटा अनुभव लिने मौका पाउँछ, त्यो मान्छेलाई धेरै कुराहरूको विकास हुँदै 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 जाँदो रहेछ है। त्यसैले गर्दाखेरि मैले पनि धेरै एउटा परिवर्तन गरेको मलाई महसुस भएको छ है, डिएक्सनमा लागेदेखिको है।
त्यसले गर्दाखेरिमा यो डिएक्सन कम्पनी आज संसारभरि एउटा मलेसियाको एउटा सानो एउटा कोठाबाट सुरु गरेको कम्पनी आज अमेरिका गए डिएक्सन छ, अस्ट्रेलिया गए डिएक्सन छ, युरोपमा जुनसुकै कन्ट्रीमा गए पनि डिएक्सन छ, इन्डिया गए डिएक्सन छ, बङ्गलादेश गए डिएक्सन छ है, म्यानमार गए डिएक्सन छ है। हाम्रो नेपालमा त अब भित्रिएको पनि 25 वर्ष भइसक्यो र हाम्रो नेपालमा मेरो जस्तो शाखा 90वटा शाखा छन् हाम्रो नेपालमा। त्यसैले गर्दाखेरिमा यो डिएक्सन कम्पनीले अहिले अब नुनदेखि सुनसम्म उत्पादन गर्ने एउटा उसले भविष्यमा त्यस्तो एउटा निकालिसकेको छ, उसले योजना छ उसको है। त्यसैले गर्दाखेरिमा अब हामीहरूलाई दैनिक प्रयोग गर्ने चिजहरू, प्रत्येक दैनिक प्रयोग गर्ने चिजहरू डिएक्सन कम्पनीले उत्पादन इन्डियामा त उता निकालिसकेको छ, उत्पादन गरिसकेको छ र हाम्रो नेपालमा पनि अब बिस्तारै बिस्तारै धेरै प्रोडक्टहरू आउँदैछन्। अब हाम्रो नेपालमा अब सस्तो पनि पहिलाको मलेसियाबाट आएको भन्दा धेरै सस्तोमा पनि खान पाइन्छ र धेरै प्रोडक्टहरू हाम्रो दैनिक प्रयोग गर्ने प्रोडक्टहरू, हाम्रो किचनमा भान्सामा हुने प्रोडक्टहरू, प्रत्येक प्रोडक्टहरू हाम्रो डिएक्सनकै पाइन्छ है। अब त्यसले गर्दाखेरिमा हाम्रो नेपालमा डिएक्सन कम्पनीको र हाम्रो नेपाल सरकारको एउटा सम्झौता अनुसारले हाम्रो नेपालकै 50% प्रोडक्टहरू जडीबुटीबाट बनेका बाट हाम्रो नेपालकै प्रोडक्टहरू हुनुपर्छ भनेर एउटा सम्झौता भइसकेको छ। त्यसले गर्दाखेरिमा हाम्रो नेपालमा भोलि जडीबुटीको के अरे धेरै जडीबुटी भएको देश हो हाम्रो नेपाल र हाम्रो नेपालमै धेरै प्रोडक्टहरू निक्लिन्छन् भन्ने, भोलिको भविष्यमा आउँछन् भन्ने हामीलाई पुरा विश्वास छ है। त्यसैले गर्दाखेरिमा हामी धेरै लक्की मान्नुपर्छ। हामी अर्ग्यानिक चिज हामी हाम्रो शरीरमा अहिले विभिन्न किसिमको बजारीय चिजले, केमिकलयुक्त चिजले हामीलाई रोगले ग्रसित छ। जुन हस्पिटलमा गयो त्यो हस्पिटलमा बिरामीको लाइन छ, ताती छ, कुनै हस्पिटलमा बेड खाली छैन है। किन त्यो सबै कसरी हुन गयो भन्दाखेरि सबै बजारको अखाद्य चिजहरू खाँदाखेरिमा, बजारीय चिजहरूले प्रयोग गर्दै गर्दाखेरिमा हाम्रो बजारी चिजले के गर्छ भने मुख टिप्यो है, स्वादको लागि है खान्छन् है। अनि मुख मतलब स्वाद त पाए मुखले, पेट पनि भरियो, तर शरीरले अङ्गले पाउनुपर्ने त्यो न्युट्रिसन पाएन। त्यसले गर्दाखेरि शरीर कमजोर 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 भयो, त्यहाँ विषादी जम्मा हुँदै हुँदै गयो, मान्छेलाई एउटा न एउटा रोगले आक्रमण गर्न थाल्यो। त्यही भएर अनि अहिले अब यो पोखरा भेली मात्रैमा कमसेकम पनि हजारवटा हस्पिटल होलान्। त्यो हजारवटा हस्पिटल चार्ने हो भने कुनै पनि बेड खाली छैन। त्यो किन त भन्दाखेरिमा त्यो बजारिया चिजले बढी प्रयोग गर्ने है, के अरे अखाद्य चिजहरू प्रयोग गर्ने बढी है। पहिला पो हामीले हाम्रो जमानामा हाम्रो बाबुबाजेहरूले आफ्नै घरमा पालेको वस्तुहरूको मल, अर्ग्यानिक मल हालेर खेती गर्नुहुन्थ्यो आफैले है। अनि घरमै पालेको कुखुरा खसीहरू खानुहुन्थ्यो, मूलको पानी खानुहुन्थ्यो माटाको घैँटोमा र स्वास्थ्य हुनुहुन्थ्यो। तर अहिलेको मान्छेहरू सबै के छन्, बजारिया खानाले, बजारिया के अरे वेशभूषाले गर्दाखेरिमा मान्छेहरूलाई धेरै किसिमको रोगले आक्रमण गर्दै गयो। त्यसैले गर्दाखेरिमा अब हामी त्यो बजारिया चिज, अब हामी डिएक्सनको अलावा अरू प्रोडक्टहरू हामीले कुनै खाद्य वस्तुहरू हामीले प्रयोग गरियो भने अर्ग्यानिक हामीले पाइँदैन। हाम्रो शरीरमा अर्ग्यानिक नभएपछि, त्यो केमिकल युक्त भएपछि, हाम्रो शरीरले पाउनुपर्ने ऊर्जाहरू नपाएपछि हामी रोग लाग्नु त एक दिन पक्कै पनि छ। तर हामी ढुक्क छौँ, डिएक्सनमा लागेका मान्छेहरू, डिएक्सनको सिस्टमलाई बुझ्ने, डिएक्सनको प्रोडक्टलाई बुझ्ने मान्छेहरू ढुक्क हुनुभयो हुन्छ, ताकि कुनै पनि समस्या, ठुलो समस्या नआओस् भन्ने, आउँदैन भन्ने। हुन त डिएक्सनको प्रोडक्ट खाने मान्छेहरू रोग लाग्दै लाग्दैन भन्ने त होइन, ग्यारेन्टी छैन। तर अरू मान्छेहरू रोग लागेर, डिएक्सन प्रोडक्ट प्रयोग नगर्ने मान्छेहरू रोग लागेर हस्पिटलमा गएर उनीहरूलाई एक महिना हस्पिटलमा बस्नुपर्छ भने डिएक्सनको मान्छे, डिएक्सनको प्रयोग गर्ने मान्छेहरूलाई हप्ता दिन 10 दिन पनि मुस्किलले बस्नु पर्दैन, किनकि छिटो रिकभर गर्छ है। त्यस कारणले गर्दा किनकि उसको इम्युनिटी पावर।
राम्रो भइरहेको हुन्छ। त्यसले गर्दाखेरिमा डक्टरको औषधि पनि शरीरलाई रिकभर गर्छ। त्यसैले गर्दाखेरिमा है डिएक्सनको मान्छेहरूले प्रडक्ट खाने मान्छेले रोग लाग्दै लाग्दैन भनेर त्यो घमण्ड गर्ने त होइन, किनकि अब बाहिरको वातावरण यस्तो छ कि है एकदमै दूषित वातावरणहरू छ, दूषित केमिकलहरू हामी नचाहँदा नचाहँदै पनि हामीले खानुपर्ने हुन्छ कुनै बजारीय चिजहरू। त्यसले गर्दाखेरिमा हाम्रो बाहिरको प्रदूषणहरू, त्यसले गर्दा ब्याक्टेरियाहरू, त्यसले गर्दाखेरिमा के गर्दा हामीलाई रोग लाग्न सक्छ। तर हामी डिएक्सन प्रडक्टहरू प्रयोग गरिरहने मान्छेहरूलाई एकदम छिटो रिकभर गर्छ। त्यसै भएर हामी ढुक्क भए हुन्छ हामी डिएक्सन प्रडक्टहरू युज गर्ने मान्छेहरू। त्यसले गर्दाखेरिमा यो डिएक्सन कम्पनी धेरै राम्रो छ। हाम्रो नेपालमा कम्पनी आइसकेको छ र हाम्रो नेपालमा अब प्रडक्टहरू धमाधम बन्न सुरु भएको छ। आरजिजेल आइसक्यो, स्पाइलिनाहरू 5 किसिमको आइटमको आइसक्यो। अनि अब 3 इन कफी पनि अब आइसक्यो हाम्रो नेपालमा। पहिला हामीले 2200मा खान्थ्यौँ भने अहिले 1835मा हामीले 3 इन कफी पनि हामीले पाउने भइसक्यौँ। र अब कोकोजी र कडिसो कफी पनि रेडी भएर बसेको छ। तर हाम्रो नेपालमा मलेसियादेखि आएको प्रडक्टहरू स्टक भएको कारणले गर्दाखेरि त्यो नसकिँदै हामीले नेपालमा बनेको प्रडक्टहरू यदि के अरे सप्लाई गर्ने हो भनेदेखि त्यो मलेसियाको प्रडक्ट अलिक महँगो भएको कारणले गर्दाखेरि किन्दैनन्। त्यो भएर त्यो स्टक भइरहन्छ भनेर त्यो मलेसियाबाट आएको प्रडक्टहरू सकेपछि बल्ल के अरे डिस्प्ले गर्ने भन्ने कुराहरूले गर्दाखेरिमा अहिले रोकेर राखेको रहेछ हेड अफिसले। त्यो जस्तो अब पहिला मलेसियाबाट आएको स्पाइलिना, आरजिजेल अब हुँदाहुँदै नेपालको सुरु गरिदियो र अहिले मलेसियाबाट आएको प्रडक्टहरू केही मात्रामा महँगो भएको कारणले गर्दाखेरिमा मान्छेहरूले अहिले त्यो किन्दैनन्, नेपालको सस्तो छोडेर त्यो किनेनन्। त्यसले गर्दाखेरि त्यो नबिकेको कारणले त्यही जस्तै हुन्छ कि भन्ने एउटा कडिसो कफी कोकोजीहरूको पनि त्यही जस्तो हुन्छ भनेर अहिले रोकेर राखेको रहेछ। तर बन्न त अब 6 महिना पहिल्यै रेडी भएर बसेको हो है। अब आउँछ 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 भन्दा भन्दै अहिलेसम्म नआउनुको कारण त्यो रहेछ। अहिले हामीलाई खुलायो यो कुराहरू, त्यसले गर्दाखेरिमा बनेर बसिसकेको छ। हामी ढुक्क, हजुर हामी सबै ढुक्क हुँदा हुन्छ, आइहाल्छ महिना डेढ महिनाभित्रमा। अरू प्रडक्टहरू धमाधम बन्दैछन्। त्यसले गर्दाखेरिमा हामी निरोगी बन्नको लागि डिएक्सनको प्रडक्टहरू अति नै महत्त्वपूर्ण छ र हामी निरन्तरता दिइरहने र अरूलाई पनि राम्रोसँग यसको बारेमा राम्रो आफू बुझेर अरूलाई राम्रोसँग बुझाउने हो नि यो सबैको लागि आवश्यक छ। र हाम्रो टिम पनि अवश्य पनि चल्छ, के अरे चल्छ, विकास हुन्छ हाम्रो टिम। जब हाम्रो टिम विकास भयो भने अब हामीलाई डिएक्सन कम्पनीले दिने भयो है। यसको सिस्टम अनुसारले डिएक्सन कम्पनीले हामीलाई ल खानुहोस्, दुःख गर्नुभएको छ खानुहोस् भनेर दिइरहेको छ, कतिलाई दिन्छ है। जो भर्खर भर्खर लाग्नुहुन्छ उहाँहरूले झट्टै बुझ्नुहुने कुराहरू है बिस्तारै बिस्तारै बुझाउँदै जाने। त्यही बुझाउनको लागि हामीले हर शनिबार शनिबार यो डिएक्सन स्टोकिसमा हर शनिबार हर सेल्स सेन्टरमा यसको प्रोग्रामहरू हुन्छ। यो प्रोग्राम गर्नुको कारण के हो भन्दाखेरिमा यो चिज झट्टै कोही मान्छेले विश्वास गर्दैन। यही विश्वास दिलाउनको लागि यसको सिस्टमलाई फलो राम्रोसँग सिस्टम बुझाइयो, डिएक्सनको प्रोडक्टको क्वालिटी राम्रोसँग बुझाइयो भने जो कोहीले पनि खान सक्छ, जो कोहीले पनि आफ्नो टिम विकास गर्न सक्छ है भनेर नै हामीले एउटा नयाँ नयाँ लिडरहरूको निमन्त्रण गरेर नयाँ नयाँ लिडरहरूको बाट यसको प्रोडक्टहरूको बारेमा, सिस्टमको बारेमा बुझाउने हो भने कहिले कुन मान्छेको एउटा कुरोले, कुन मान्छेको एउटा पोइन्ट जो को मान्छेको एउटा दिमागमा ट्याक्कै उ गर्छ, लिन्छ, त्यहाँबाट त्यो मान्छेको जीवन परिवर्तन हुन्छ। जस्तो म पनि आजभन्दा 20 वर्ष पहिला जो मलेसियामा यो डिएक्सन को कोड बनाउनुभन्दा पहिला पहिला हाम्रो यहीँका अन्जानमा भेटघाट भयो, अचानक भेटघाट भयो र उहाँले लिएर जानुभयो मलाई। जुन भेट भयो त्यो दिन हामी जाने मौका मिलेन। अर्को शनिबार आइतबार दिन बिदा हुन्थ्यो, उहाँले लानुभयो। एउटा चितवनको एकजना सर हुनुहुनेछ, उहाँ स्टार रुबी भइसक्नुभयो त्यतिखेर पनि। अनि उहाँसँग लगेर जब उहाँले हामीलाई भुइँमा राखेर रिङ्गै राखेर 8-9 जना मान्छेहरूलाई उहाँले बुझाउनु भयो। म कोट बनाएकै थिइनँ। अनि जब उहाँको शब्दले म अहिलेसम्म 20 वर्षदेखि म यो डिएक्सनको प्रोडक्टहरू निरन्तरता दिइरहेको छु है। हो, त्यस्तै गरेर यो हामीले प्रोग्रामहरू राखिरहन्छ शनिबार शनिबार, तर प्रोग्रामहरू गर्दा गर्दै कोही मान्छेहरू यो प्रोग्राममा आउनुभयो, अर्कोमा आउनु भएन, अथवा 6 महिना हराउनु भयो, अर्थात् फेरि 6 महिनापछि आउनुभयो, यसो कता कतारी फेरि 6 महिना हराउनु भयो है। यस्तो हुन्छ राम्रोसँग नबुझेको मान्छेहरूले है। त्यसले गर्दाखेरिमा हामीले हर शनिबार कार्यक्रम नयाँ नयाँ लिडरहरू बोलाएर कार्यक्रम राख्नुको कारण के हो भन्दाखेरिमा कहिले कुन मान्छेको शब्दले त्यो मान्छेको जीवन परिवर्तन हुन्छ र डिएक्सनको सिस्टमलाई बुझ्छ भन्ने हिसाबले हामीले एउटा प्रोग्रामहरू राख्ने हो है। त्यसैले गर्दाखेरिमा हिजो हाम्रो अफिसमा पोखराको एकदमै जल्दोबिल्दा स्टार रुबी महिला लिडर आउनुभएको थियो। उहाँले राम्रो तरिकाले हामीलाई उहाँले बुझाउनु भयो। उहाँको शब्द शब्द हामीलाई एकदमै हाम्रो माइन्डमा के अरे क्याच भएको छ। त्यसले गर्दाखेरिमा यो डिएक्सन कम्पनीमा जो मान्छेले आबद्ध हुनुभयो, यो सिस्टमलाई जो मान्छे प्रोग्रामहरू एटेन्ड गरिरहनुहुन्छ है, उहाँले धेरै कुराहरू जीवन आफ्नो घरमा पर्ने परिवर्तनका कुराहरू, आफ्नो व्यवहारिक कुराहरू उहाँले राम्रो एउटा अनुभव बटुल्ने एउटा मौका मिल्छ है। त्यसैले गर्दाखेरिमा यो डिएक्सनको पनि साँच्चै नै एउटा विश्वविद्यालय हो। यो विश्वविद्यालयमा जो मान्छे भर्ना हुन्छ उहाँहरूको जीवन परिवर्तन हुन्छ है। त्यसैले गर्दाखेरिमा हजुरहरू जो डिएक्सनमा आबद्ध हुनुभयो, जो डिएक्सनको प्रोडक्टहरू प्रयोग गरिरहनु भएको छ, हजुरहरू सबै ए भगवान्ले दिनुभएको एउटा वरदान हो, हजुरहरूलाई एउटा आशीर्वाद हो। हामीलाई आशीर्वाद भनेर हजुरहरूले ग्रहण गर्दै गर्नुभयो, यो सिस्टमलाई फलो गर्दै गर्नुभयो भने हजुरहरूको जीवनमा भोलि हजुरको छोरा नातिहरू हजुरको भोलि रोग भोग र शोकबाट तडपिनु पर्दैन है। त्यसैले गर्दाखेरिमा डिएक्सनको डाक्टर लिमलाई, लिमको एउटा भिजनलाई, लिमको एउटा दिमागलाई, लिमको एउटा योजनालाई है, लिमको एउटा सहयोग गर्ने भावनालाई हामीले कदर गर्नुपर्छ। उहाँलाई मुरी मुरी धन्यवाद दिनुपर्छ हामीले है। त्यसैले गर्दाखेरिमा हजुरहरू सम्पूर्णले यो डिएक्सनको सिस्टमलाई फलो गर्दै जानुहोस् है, अनि प्रोडक्टहरू खाँदै जानुहोस्, स्वास्थ्य बन्नुहोस्, मस्त रहनुहोस् भन्ने एउटा यो डिएक्सनको एउटा कल्चर छ है। त्यसैले गर्दाखेरिमा हजुरहरूले प्रयोग गर्नुहोस्। र अनि हाम्रो डिएक्सन दुलेगौडामा म प्रायः जस्तो बिहान 10 बजीदेखि बेलुका 6 बजीसम्म प्रायः जस्तो हुन्छु। जो कोही पनि यतातिर हुनुहुन्छ, म खास गरेर मेरो घर लमजुङ हो। लमजुङबाट म यहाँ तनहुँमा शुक्ला गण्डकी नगरपालिकामा आएर अफिस खोलेर बसेको छु। एउटा सेवा गर्ने एउटा भावना पनि हो है। अनि जो कोही आउनुहुन्छ, मैले सकेको, मैले जानेको, मैले बुझेको साथ सहयोग मैले दिइ नै रहेको छु र आगामी दिनहरूमा पनि मैले दिनेछु भन्दै म समय अब लगभग म अरू दिनमा यतिखेर सुतिसकेको हुन्थेँ है। आज हजुरहरूसँग यसो बसेर केही भलाकुसारी गर्ने एउटा जमर्को मिल्यो। त्यसले गर्दाखेरिमा अब आज यति नै भन्दै म सम्पूर्ण जति कतिजनाले मलाई पहिलोचोटि देख्नुभयो है, अनि कतिजना मलाई देखिरहनुहुन्छ, बुझिरहनु भएको, के अरे चिनिरहनु भएको छ, उहाँहरूलाई सबैलाई धन्यवाद भन्दै म पोमबहादुर शाही, घर मेरो लमजुङ, शुक्ला गण्डकी दुलेगौडा सेल्स सेन्टरको सञ्चालक, हजुरमाझ बिदा हुन चाहे। हस् त, गुड मर्निङ डिएक्सन।